बेथितिनेको कारण पनि हो, जसको लागि सबै जिम्मेवार छौँ हामी। राजनीतिक दल त छँदैछ, यसमा आम नागरिक हामी सबै जिम्मेवार छौँ। किनकि जुन जेनजीको माग थियो, जुन भ्रष्टाचारको अन्त्य, गुड गभर्नेन्सको कुरा थियो, सुशासन कायम हुनुपर्छ भन्ने कुरा थियो, र अर्को कुरा चाहिँ सोसियल मिडिया ब्यानको कुरा थियो, होइन? अब यहाँनिर के भयो भन्दाखेरि यो भ्रष्टाचारको जुन माग थियो, डिमान्ड थियो, त्यो सबै कुरालाई बिचैमा यो हाइजेक भएको छ। भ्रष्टाचार भएको सबैले स्वीकार्य छ। यो जेनजीको माग मात्रै थिएन, इभन संसदमा प्रतिनिधित्व गर्ने सांसदको पनि माग थियो। त्यहाँनिर सांसद एउटा आफै सांसद भएर गएको होइन र कसै नेताले दिएको पद पनि होइन, ती सबै सांसदहरू जननिर्वाचित नै हो। त्यसले गर्दाखेरि हामीले चाहिँ जनताको सर्वोच्चतालाई पनि ख्याल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र जे माग र मर्मले जुन आन्दोलन भएको छ रेभोल्युसनको लागि, त्यो चाहिँ पुरा हुनुपर्छ। र म एउटा नेपाली काङ्ग्रेसको तर्फबाट भन्दाखेरि हामी यो जेनजीको मागको लागि कतिको लचकता अपनाउनु पर्ने हो, हामी त्यसको लागि नेपाली काङ्ग्रेस सधैँ तयार थियो। किनकि विभिन्न सङ्कट र आउँदाखेरि पनि यो देशलाई निकास दिएकै पार्टी हो। होला त्यसमा केही कमी कमजोरी हामीमा पनि थियो, हामी सुध्रेर जान्छौँ भन्ने हामी कमिटमेन्ट गर्दैछौँ। किनकि अबको निकास हामीले दिनै पर्छ। र संविधानको कुरा आइरहेछ, यहाँ संशोधनको कुरा आइरहेछ। आजसम्म सबभन्दा मेजर जुन जुन पाँचवटा एजेन्डा छ, यसको सबैको मेन उपाय नै भनेको संविधानको संशोधन नै हो। संविधान खारिज गर्ने होइन। आजसम्म यो देशमा यो सातौँ संविधान हो, छवटा संविधान त परिवर्तन गरेरै हेरिसक्यौँ हामीले। के पायौँ त? किन आज यो जेनजी आन्दोलन भयो त? भ्रष्टाचारीको रुट कज के हो त? हामी जान सक्यौँ? सकेनौँ। हामीले संविधान अनुसारको मर्म, संविधानको मर्म अनुसार हामीले कानुन दिन सकेनौँ। धेरै पुराना कानुनहरू थिए, 17 वर्ष, 25 वर्ष। किनकि म एज अ सांसद भएर मैले त्यहाँ नजिकबाट निहालेको छु। म पनि यस्तो हुँदो रहेछ भनेर त म आफै सक भएँ, किनकि यति पुरानो कानुनहरू थियो जसले संरचना, राष्ट्रका संरचनाहरूलाई राम्ररी फङ्सन गर्नै दिइरहेको थिएन। किनकि मैले त्यहाँनिर भोगेको कुराहरू, मैले देखेका कुराहरू। त्यसले गर्दाखेरि संविधान नै चेन्ज गर्ने हाम्रो उपाय के अरे यसको चाहिँ निवारण आउँछ जस्तो मलाई लाग्दैन। संविधान संशोधन गर्नुपर्छ र संविधानको मर्म अनुसारको चाहिँ यो देश संरचनाहरू हाँक्ने चाहिँ कानुन चाहिएको। त्यसले गर्दाखेरि हामी त्यतातिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ सबै जेनजी साथीहरूले। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि लिडरसिप कसले गर्ने भन्ने कुरा छ नि। लिडरसिप भनेको